नमस्ते साथीहरू, आज म युट्युब च्यानल भेरिफाई गर्न गइरहेको छु। तपाईहरु पनि हेरेर त्यसरी नै भेरिफाई गर्न सक्नुहुन्छ। साथीहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब र बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला है त। हुन्छ, तर तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नु होला। स्किप गरेर हेरेपछि केही पनि बुझिँदैन अनि समस्याको समस्या जहाँको त्यहीँ रहन्छ है साथीहरू। Let's go स्क्रिनतिर। ल साथीहरू, हामी सबैभन्दा पहिला क्रोम ब्राउजरमा जानेछौँ। क्रोम ब्राउजरमा गएर सर्च बक्समा जानेछौँ। सर्च बक्समा गएर चाहिँ लेख्नेछौँ youtube.com search गर्नेछौँ। सर्च गरिसकेपछि हामी जानेछौँ थ्री डटमा। थ्री डटमा क्लिक गर्नेछौँ। यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। हेरी यहाँ चाहिँ तपाईँले के गर्नु, क्लिक गर्नु। अब यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। साइडमा रहेको आफ्नो प्रोफाइलमा जानुस्। तपाईँहरूले देख्नुभएको छ होला नि आफ्नो प्रोफाइल, त्यहाँ क्लिक गर्नुहोस्। थोरै जुम गर्छु म, स्किप नगरिकन हेर्नु होला है साथीहरू। स्किप गर्नुभयो भने फेरि थाहा हुँदैन। तपाईँहरूले अब हेऱ्यो युट्युब स्टुडियो, युट्युब स्टुडियोमा क्लिक नगर्नु है, क्लिक नगर्नु, क्लिक गर्ने होइन। यसमा चाहिँ अचटेर बस्ने हो। अचटेर एकछिन बसेपछि यस्तो खालको इन्टरफेस आउँछ। अनि फर्स्टमा रहेको open in new tab in group भनेको छ, त्यहाँ चाहिँ के गर्ने हो, क्लिक गर्ने हो। अनि यस्तो खालको इन्टरफेस आइरहेको छ। अब तपाईँहरूले के गर्ने हो, सेटिङमा चाहिँ चट्ट जाने हो, सेटिङमा क्लिक गर्ने हो। फेरि सट्ट यस्तो खालको इन्टरफेस आएको छ। अब हेरी यहाँ देखिएको छ नि तपाईँहरूले चाहिँ यो युट्युबको लोगो, त्यहाँ क्लिक गर्ने हो। त्यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। तपाईँहरूले देख्नुभयो होला नि, यो तलपट्टि छ एउटा चाहिँ सेटिङको अप्सन। सेटिङको अप्सनमा क्लिक गर्नुपर्छ है। अनि यस्तो आएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ च्यानलको अप्सन छ एउटा। त्यो च्यानलमा चाहिँ के गर्ने, ओपन गर्ने। यस्तो खालको इन्टरफेस आएको छ। अब तपाईँहरूले के गर्ने, हेरी यहाँ फ्युचर इजिबिलिटी भनेको छ है, त्यहाँ क्लिक गर्ने। म थोरै जुम गर्छु। यहाँ चाहिँ फर्स्ट नम्बरको चाहिँ केही गर्नु परेन, इनेबल छ होइन। त्यसपछि इजिबिलिटी भनेको यो सेकेन्डमा क्लिक गर्नुहोस् है तपाईँहरूले। हेरी यहाँ अब तपाईँहरूले सेकेन्डमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ है। भेरिफाई फोन नम्बर भनेको छ, तपाईँले फोन नम्बर भेरिफाई गर्ने हो। अब त्यहाँ चाहिँ के गर्ने हो, क्लिक गर्ने हो, भेरिफाई फोन नम्बरमा क्लिक गर्ने हो। अनि त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ है, यस्तो खालको। हल्का मैले जुम गर्छु। यहाँ भनेको छ सिलेक्ट your country, कुन देशमा हुनुहुन्छ त्यो देश राख्नुहोस्, नेपाल, इन्डिया जे राख्दा नि हुन्छ। यहाँ चाहिँ फोन नम्बर राख्नुहोस्, यहाँ चाहिँ नेक्स्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको फोनमा चाहिँ 4 नम्बरको डिजिट कोड आउँछ ओपिटी, त्यसलाई चाहिँ राखेर फेरि ओके गरिदिनु, तपाईँको चाहिँ फोन नम्बर भेरिफाई हुन्छ। अब अरू कुराहरू नेक्स्ट भिडियोमा है त। हस्, धन्यवाद हेरेर साथ दिनुभयो।